नमस्कार सम्पूर्ण दर्शकहरूमा जय श्रीराम, जय हनुमान। आज हामी भक्तपुरको एउटा यस्तो पवित्र स्थानमा आइपुगेका छौं जहाँ नदीको कलकल आवाजसँगै इतिहास, धर्म, आस्था र मृत्यु संस्कारको कथा जोडिएको छ। यो हो भक्तपुरको प्रसिद्ध हनुमानघाट, हनुमन्ते खोलाको किनारमा रहेको धार्मिक तथा सांस्कृतिक रूपमा महत्वपूर्ण स्थान। भनिन्छ यो ठाउँ केवल एउटा घाट मात्र होइन, यहाँ भगवान हनुमानसँग जोडिएको एउटा पुरानो जनविश्वास पनि छ। स्थानीय किंवदन्ती अनुसार कुनै समय हनुमानजीले यसै क्षेत्रको आसपासमा बसेर भगवान श्रीरामको ध्यान तथा तपस्या गरेको मान्यता पाइन्छ। तर यो कुरा इतिहासका प्रमाणित अभिलेखभन्दा बढी स्थानीय जनविश्वास र किंवदन्तीमा आधारित रहेको मानिन्छ। त्यसैले आजको यात्रामा हामी यही विश्वासको कथा, हनुमन्ते खोलाको उत्पत्तिसँग जोडिएको कुरा, दुई खोलाको सङ्गम र यही ठाउँमा रहेको अन्त्येष्टि घाटको धार्मिक महत्वबारे बुझ्ने प्रयास गर्नेछौँ। हनुमानघाटमा दुई खोलाहरू आएर भेटिन्छन्। ब्रह्मायणी खोला र चखु खोला यहाँ आएर सङ्गम भएपछि अगाडि बग्ने नदीलाई हनुमन्ते खोला भनेर चिनिन्छ। स्थानीय धार्मिक मान्यतामा भने यो ठाउँलाई त्रिवेणीको रूपमा पनि व्याख्या गरिन्छ। भनिन्छ बिरा, भद्रा र जमिन मुनिबाट आउने तमसा नदीको सङ्गमका रूपमा यस क्षेत्रलाई पवित्र तीर्थ मानिन्छ। त्यसैले यहाँको पानी, घाट र वरपरका मन्दिरहरूलाई भक्तजनहरूले धार्मिक आस्थाका साथ हेर्ने गर्छन्। आज आधुनिक सहरको बीचमा भए पनि केही क्षण यहाँ उभिएर खोलाको आवाज सुन्नुभयो भने मनमा छुट्टै शान्ति महसुस हुन्छ। अब आउनुहोस् यस ठाउँसँग जोडिएको सबैभन्दा रोचक जनविश्वासतर्फ जाउँ। भक्तपुरका स्थानीयहरूबीच प्रचलित भनाइअनुसार हनुमानजीले यस क्षेत्रमा आएर तपस्या गरेको विश्वास गरिन्छ। हनुमानजी भगवान श्रीरामका परम भक्त थिए। उहाँको जीवन नै भक्ति, शक्ति, त्याग र सेवाको उदाहरण हो। त्यसैले जहाँ हनुमानजीको नाम जोडिन्छ त्यहाँ मानिसहरूले त्यो ठाउँलाई श्रद्धा र आस्थाको दृष्टिले हेर्नु स्वाभाविक हो। यही विश्वासका कारण हनुमानघाटको नामसँग पनि हनुमानजीको सम्बन्ध जोडिएको स्थानीय कथन सुनिन्छ। तर फेरि पनि सम्झनुपर्ने कुरा के हो भने हनुमानजीले यही स्थानमा तपस्या गरेको कुरा प्रमाणित ऐतिहासिक तथ्य नभई स्थानीय धार्मिक विश्वास तथा किंवदन्तीका रूपमा बुझ्नुपर्छ। किंवदन्ती सत्य होस् वा आस्थाको कथा, यस्ता कथाहरूले हाम्रो पुस्तौं पुरानो सांस्कृतिक स्मृति भने अवश्य बोकेका हुन्छन्। अब यही ठाउँको अर्को पक्षमा आउनुहोस्। हनुमानघाटमा धार्मिक पूजा, स्नान र तीर्थसँगै मृत्यु संस्कार तथा शवदाह हुने स्थान पनि रहेको छ। एकातिर मानिसहरू भगवानको नाम जप्दै पूजा गरिरहेका हुन्छन्, अर्कोतिर यही घाटमा मानिसको अन्तिम संस्कार गरिन्छ। एकै ठाउँमा जीवनको उत्सव र मृत्युको सत्य दुवै देखिन्छ। सायद यही कारणले घाटहरूलाई हाम्रो संस्कृतिमा विशेष अर्थ दिएको हो। मानिस जन्मन्छ, बाल्यकाल बिताउँछ, युवा हुन्छ, परिवार बनाउँछ, सुख दुःख भोग्छ र अन्तत एक दिन यही संसारबाट बिदा हुन्छ। तर शरीरको अन्तिम यात्रा भने नदीको किनार हुँदै चितासम्म पुग्छ। हनुमानघाटले हामीलाई यही सत्य सम्झाइरहेको हुन्छ। जीवन जति नै ठूलो भए पनि अन्तिम सत्य मृत्यु नै हो। चिताको आगो र खोलाको पानी कल्पना गर्नुहोस्। एकातिर हनुमन्ते खोलाको पानी निरन्तर बगिरहेको छ, अर्कोतिर घाटमा चिताको आगो बलिरहेको छ। पानी बगिरहन्छ, आगो बलिरहन्छ, समय पनि रोकिँदैन। मानिस आउँछन्, केही समय बस्छन् अनि फेरि संसारबाट बिदा हुन्छन्। तर नदी भने आफ्नो बाटोमा निरन्तर बगिरहन्छ। यही दृश्यले जीवनको गहिरो दर्शन सिकाउँछ। हामीले जम्मा गरेको धन, सम्पत्ति, प्रतिष्ठा र अहंकार सबै यही संसारमै छुट्छ। मानिससँग अन्तिममा जाने भनेको उसको कर्म र उसले छोडेको सम्झना मात्र हो। माधवनारायण व्रतसँग सम्बन्ध। हनुमानघाटको धार्मिक महत्व यतिमै सीमित छैन। यहाँ माघ महिनामा माधवनारायण व्रतसँग सम्बन्धित धार्मिक गतिविधि हुने र व्रतालुहरूले स्नान तथा धार्मिक अनुष्ठान गर्ने परम्परा रहेको उल्लेख पाइन्छ। यसले हनुमानघाटलाई भक्तपुरको धार्मिक जीवनमा अझ महत्वपूर्ण बनाएको छ। व्रतालुहरूका लागि यो केवल नदीको किनार होइन, यो श्रद्धा, तपस्या, संयम र धार्मिक साधनासँग जोडिएको तीर्थस्थल हो। किन भनिन्छ हनुमानघाट? हनुमानघाटको नामसँग भगवान हनुमानको सम्बन्ध जोडिएको जनविश्वास त छँदैछ। स्थानीय रूपमा यो ठाउँलाई खोरहे भनेर पनि चिनिने उल्लेख पाइन्छ।
हनुमानघाट वरपर हनुमान, राम, सीता, गणेश, शिवलिङ्ग लगायत विभिन्न धार्मिक प्रतिमा तथा मन्दिरहरू रहेको पाइन्छ। यसकारण यहाँ पुग्दा तपाईले एउटा मात्र देवताको स्थान देख्नुहुन्न। यहाँ भक्तपुरको पुरानो धार्मिक र सांस्कृतिक जीवनको एउटा सानो संसार नै देख्न सकिन्छ। एउटा गहिरो प्रश्न। तर आज हामी आफैलाई एउटा प्रश्न गरौं। हामी मन्दिरमा किन जान्छौं? किन भगवानको नाम जप्छौं? किन घाटमा पुग्दा जीवनको वास्तविकता सम्झन्छौं? सायद यसको उत्तर एउटै छ। मानिसले आफूभन्दा ठूलो कुनै शक्तिलाई महसुस गर्न चाहन्छ। हनुमानजीको कथा हामीलाई भक्ति र सेवाको बाटो देखाउँछ। नदीले निरन्तर अघि बढ्न सिकाउँछ र घाटले जीवन एक दिन समाप्त हुन्छ भन्ने सत्य सम्झाउँछ। यी तीनवटै कुरा एउटै ठाउँमा भेटिनु नै हनुमानघाटको विशेषता हो। यदि तपाई भक्तपुर आउनुभएको छ भने हनुमानघाटलाई केवल एउटा सामान्य घाट भनेर नहेर्नुहोस्। यहाँको ढुङ्गा माटोमा इतिहास छ, खोलाको पानीमा धार्मिक आस्था छ, घाटमा हाम्रो संस्कार छ, मन्दिरहरूमा हाम्रो संस्कृति छ र हनुमानजीसँग जोडिएको कथामा पुस्तौंदेखि सुनिँदै आएको जनविश्वास छ। हनुमानघाटले हामीलाई एउटा कुरा अवश्य सम्झाउँछ। जीवन नदी जस्तै हो, रोकिँदैन। आज हामी यहाँ छौं, भोलि कहाँ हुनेछौं कसैलाई थाहा छैन। त्यसैले बाँचुन्जेल राम्रो कर्म गरौं, अरूलाई दुःख नदियौं, आफ्नो धर्म, संस्कृति र सम्पदाको संरक्षण गरौं र भगवान हनुमानको जस्तै निस्वार्थ भक्ति, साहस र सेवा गर्ने प्रयास गरौं। जय श्रीराम, जय बजरंगबली, जय हनुमान। यदि तपाईलाई भक्तपुरका यस्तै ऐतिहासिक, धार्मिक र रहस्यमय ठाउँहरूको कथा मनपर्छ भने भिडियोमा लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्। जय श्रीराम, जय हनुमान।